हिन्दू धर्मावलम्बीको ठुलो चाड भनेर हामीले दसैँलाई चिनिन्छ। त्यसैले हामीले दसैँ विशेष विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। यसै कुनै पनि कार्यक्रमको सञ्चालन गर्नुपर्दा उक्त कार्यक्रममा सभापतिको आवश्यकता रहेको हुँदा यस सन्दर्भमा शिक्षक श्री विनोदराज अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै आसन ग्रहणकै सन्दर्भमा शिक्षिका राधिका खड्काज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विद्यालयकी शिक्षिका श्री खगेन्द्र थापा छेत्रीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सन्दर्भमा शिक्षिका श्री भगवता राणाज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। गर्न आउँदैछिन् सुस्मिता विक।
नमस्कार, मेरो नाम भावना गाहा मगर हो। म कक्षा 3 मा पढ्छु।
आफ्नो शुभकामना दिन आउँदैछन् भाइ हरि भट्टराई।
हिन्दूहरूको महान पर्व विजया दशमी अथवा बडा दसैँको शुभ अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुबा, दाजुभाइ तथा बहिनी, विद्यालयमा कार्यरत शिक्षक शिक्षिका तथा मेरा प्यारा प्यारा साथीहरू।
यसै क्रममा कक्षा 8बाट आफ्नो स्वागत शुभकामना मन्तव्य दिन आउँदैछिन् आशिका छेत्री अनि रेजिना थापा छेत्री।
बडा दसैँको शुभ अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विद्यालयमा कार्यरत शिक्षक शिक्षिका र मेरा प्यारा प्यारा साथीहरू सम्पूर्णमा शान्ति र समृद्धिको उपलक्षको शुभकामना व्यक्त गर्दछौँ। श्री अरुणोदय आधारभूत विद्यालय, कक्षा 8, परिवार, लुम्बिनी प्रदेश, अर्घाखाँची। धन्यवाद।
भाइ, दिदी, बहिनी, विद्यालयका कार्यरत शिक्षक शिक्षिका।
मेरो नाम गणेश कार्की हो। नमस्कार, मेरो नाम विवेक थापा छेत्री हो। म 5 कक्षामा पढ्छु।
हरूको महान पर्व विजय र मेरा प्यारा प्यारा साथीहरू सम्पूर्ण तथा विदेशमा बस्नुहुने आमा बुबा, दाजुभाइ र दिदी बहिनी, विद्यालयमा कार्यालय छ शिक्षिका र मेरा प्यारा प्यारा साथीहरू सम्पूर्णमा सुख शान्ति र समृद्धिको उत्तरोत्तर प्रगतिका शुभकामना व्यक्त गर्दछ। श्री अरुणोदय आधारभूत विद्यालय, कक्षा 5, परिवार, लुम्बिनी प्रदेश, अर्घाखाँची।
घुम्छन् आँखैभरि, गाउँै रमाइलो, गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि देशै रमाइलो, गाउँै रमाइलो, देशै रमाइलो, तिहार आउँदा मनमा पिर भए नि देशै रमाइलो। धन्यवाद।
हाम्रो सराहनीय छ फेरि पछि। अब यसै विजयादशमीको शुभकामना आदान प्रदान कार्यक्रम अन्त्यतिर लागिसकेको हुँदा यो कार्यक्रम
दसैँ विशेष कार्यक्रम जो अलि सायद कसैले आश्चर्य मान्नुपर्ने पनि छैन। हामी विद्यार्थी।